भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँ?
मान्दैनौँ हामी। हामी मान्दैनौँ।
अब बहुमत उदैछ, नमानेर कसरी हो?
हजुर।
बहुमत
बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन।
बाफ रे बाफ, हर्क साम्पाङले बालेनलाई कति धेरै मन पराउँदा रहेछन्, कति धेरै मन पराउँदा रहेछन् भने बालेनको अनुपस्थितिमा हुँदै हुँदैन, हुँदै हुँदैन, त्यो छलफल अगाडि बढ्दै बढ्दैन भनेर रिसाएर झोकिएर संसद हल नै छोडेर बाहिर आए। बाहिर आएर पनि त्यस्तै अभिव्यक्ति दिए कि यिनीहरूको विकास भनेको ढोका बिनाको शौचालय हो अरे भनेपछि बालेनलाई त ढोका मानेका रहेछन् भनेपछि सबभन्दा इम्पोर्टेन्ट चिज बालेन छ भने त छ, एभ्रिथिङ छ, यदि बालेन छैन भने केही पनि छैन। चाहियो बालेन नै चाहियो, बालेन भएन भने त्यो म कुनै पनि हालतमा स्वीकार्दिनँ भनेर बालेनलाई त्यति धेरै डाई हार्ड मन पराउँदा रहेछन्। अनि बालेन त्यहाँ संसदमा नगएपछि बिचरा हर्क साम्पाङलाई त धेरै नै चोट पर्ने भयो। अनि त्यहाँ उनी बस्नै नसकेर बाहिरिए। अरू सांसद जस्तो होइन नि, बालेन आए पनि नआए पनि आखिरमा त्यही डकुमेन्ट पढ्ने हो, आखिरमा त्यही डकुमेन्टमा छलफल गर्ने हो, त्यसमा सुझाव लिने र प्रतिक्रिया दिने कुरा जसले गरे पनि सरकारको एउटा प्रतिनिधिले गर्ने हो, त्यसमा केही फरक छैन भनेर अरू केही सांसदहरू त बस्न खोजे, तर हर्क साम्पाङलाई त्यो कुनै हालतमा सह्य भएन, किनकि उनले बालेनलाई भित्रैदेखि मन पराउँछन् र बालेन बिना उनी बाँच्नै नसक्ने भइसकेका छन्। फेरि यो हर्क बालेनको माया प्रेम एकोहोरो होइन है, दोहोरै छ। बालेनले पनि बारम्बार भनिरहेका छन् नि हर्क साम्पाङ I love you भनेर।